नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सुनसरीको खनार स्थित रिलायन्स स्पिनिङ मिल्सले तिरेन विद्युत महसुल, 73 करोड भन्दा बढी बक्यौता।
लोकसेवा विज्ञापनलाई लिएर आयोग र सांसदबीच आरोप प्रत्यारोप, विज्ञापन तत्काल रोक्न सांसदहरूको माग।
त्यो गाउँपालिका नगरपालिकालाई दिनुहोस् न, त्यसले लोकसभाले गर्छ नि।
राष्ट्रपति लगायत विशिष्ट व्यक्तिको आवास क्षेत्र असुरक्षित, गगनचुम्बी भवनका कारण बढ्यो सुरक्षा थ्रेट।
हानि पुर्याउनु छ भनेपछि तपाईँले मजाले प्लान पनि गर्न सक्नुहुन्छ।
सोलुको महाकुलुङमा थप सुरक्षाकर्मी परिचालन, प्रहरी चौकीमा आक्रमण गर्ने पार्टीको नीति नभएको चन्द नेकपाको प्रश्नोक्ति।
रोल्पाको भानु विद्यालयमा विद्यार्थीमाथि निर्घात कुटपिट, ढिलो आएको निहुमा शिक्षिकाको कुटाईबाट एक दर्जन विद्यार्थी घाइते।
असमको जोरहाटबाट उडेको भारतीय वायुसेनाको विमान सम्पर्कविहीन, चालक दलका 8 सदस्य सहित 13 यात्रु सवार।
र सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै प्रदेश 3 अन्तिम 4मा, सेमिफाइनल समीकरण पुरा।
लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर संसदीय समितिका सांसद र आयोगका पदाधिकारी बीच आरोप प्रत्यारोप चलेको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लोकसेवा आयोगका अध्यक्ष र सांसदहरूका बीचमा आरोप प्रत्यारोप चलेको हो।
समितिको बैठकमा सांसदहरू अधिकार केन्द्रित शासन सत्ताबाट बाहिर नजाओस् भन्ने कुत्सित मनसायले लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको आरोप लगाए। उनीहरूले संघीयता समाप्त पार्ने षड्यन्त्र अनुसार सरकार र आयोगको मिलेमतोमा संविधान विपरीत विज्ञापन आह्वान गरिएको बताए।
तपाईँले जुनमा नदिनु पर्ने त्यसलाई एउटा एउटा गाउँपालिका नगरपालिका स्वायत्त सरकार छ, त्यो गाउँपालिका नगरपालिकालाई दिनुहोस् न, त्यसले लोकसभाले गर्छ नि। यदि मेरै गाउँपालिकामा निस्किन्छ नगरपालिकामा निस्किन्छ भने त्यो त त्यहाँको स्थानीय मान्छे भर्छ नि, त्यो जुम्लाको मान्छे त भर्दैन नि। तपाईँले के चाहनुहुन्छ भने कि काठमाडौँमा जुन परेको जुन शासन सत्ता छ त्यो बाहिर नजाओस्, यसको कुत्सित मनसाय छ। त्यस कारणले मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्।
सांसदहरूले लोकसेवा आयोगमाथि आरोप लगाउन खोजेपछि लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले संसदले नै बनाएको कानुन अनुसार आयोग चलेकाले आयोगले बेइमानी नगरेको स्पष्ट पारे। मैनालीले आफू जनप्रतिनिधि नभए पनि परिवर्तनका लागि लडेको स्मरण गराए।
यदि यो विज्ञापन लोकसेवाले नगरेको हो भने नेपाल सरकारले चाहिँ हामीलाई के भन्थ्यो त भने मलाई पूर्णतः सहयोग, मलाई पूर्णतः सहयोग होइन। अब त्यो गर्दाखेरि अब हामीले यसरी खप्की खानु परेको छ। यो देशको नागरिक पनि हो म यो संवैधानिक अङ्गको चिफ मात्रै होइन, मैले सानो तिनो हजुरहरूको जस्तो नभए पनि मैले पनि परिवर्तनको लागि लडेको छु।
सांसदहरूले एउटा गाउँपालिका वा नगरपालिकाको हवाला दिएर त्रुटि सच्याउन खोज्नु गलत भएको भन्दै विज्ञापन रोक्न निर्देशन दिनुपर्ने धारणा राखेका थिए।
यदि उहाँहरूले गर्नुभएको छ भने जुन तरिकाले स्थानीय निकायमा अहिले नेपाल सरकारले कर्मचारी खटाएको छ, जति दरबन्दी खाली भएको छ, जति जहाँबाट माग आए पनि, जब केन्द्रीय हाम्रो लोकसेवा आयोगले सङ्घीय मन्त्रालयको माग अनुसार गरेको छ भने एकमुष्ट गरेर त्यसलाई।
नगरपालिकाको हवाला दिएर संज्ञा दिएर कि एउटा गाउँपालिकामा एउटा सिट छ भने के गर्ने? यहाँ त 753 गाउँपालिका छन्, त्यसको सबै स्थानको एउटा एउटा हामी स्थान जोड्यो भने त्यो त टोटलको हामीले समावेशीमा लैजानुपर्छ।
सदस्यहरूले आयोगले संविधानको उल्लङ्घन गरेको भनेपछि अध्यक्ष मैनालीले संविधान र कानुन अनुसार नै आयोग चलेको बताए। आयोग सधैँ संसदप्रति उत्तरदायी हुने र संसदका निर्देशन स्वीकार गर्ने भन्दै मैनालीले विज्ञापन सम्बन्धी विवादमा चाँडो निर्णयमा पुग्न समितिलाई आग्रह गरे।
त्यसकारण एउटा समितिले सही निर्णय गरोस्, त्यो हामी मान्छे त्यो सरकारसँग पनि छलफल होस्, किनभने सरकार मार्फत आएको छ हामीलाई माग। त्यस कारण चाहिँ यो सम्मानित संसदप्रति चाहिँ संवैधानिक निकाय अकाउन्टेबल हुन्छ।
र आदेश निर्देशन पनि मान्छ।
लोकसेवा आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै संसदमा कुरा उठेपछि समितिले त्यसबारे आयोगसँग छलफल गरेको हो। आयोगले सरकारले माग गरे अनुसार विज्ञापन आह्वान गरिएको बताएपछि सम्बन्धित मन्त्रालयसँग यसबारे छलफल गर्ने निष्कर्षमा समिति पुगेको छ।
सोलुखुम्बुको दुर्गम क्षेत्रमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले भूमिगत गतिविधि बढाएपछि सरकारले सुरक्षा सतर्कता बढाएको छ। आइतबार बेलुकी महाकुलुङ गाउँपालिका 3 छेस्काममा रहेको प्रहरी चौकीमा सो पार्टीका 25-30 जना कार्यकर्ता पुगेको जानकारी आएपछि सोमबार सेनाको हेलिकप्टरसहित थप सुरक्षाकर्मी पठाइएको हो। सशस्त्र प्रहरीसहित 50 जना थप सुरक्षाकर्मी सेनाको हेलिकप्टरमा महाकुलुङ पठाइएको बताइएको छ। चन्द निकट नेकपाका कार्यकर्ता पुग्नु अघि नै चौकीमा रहेका प्रहरी हतियारसहित अन्यत्र गएकाले कुनै अप्रिय घटना भने नभएको स्थानीयले बताएका छन्। प्रहरी प्रवक्ता विश्वराज पोखरेलले प्रहरी चौकी कब्जा भएको कुनै जानकारी नआएको बताए। विद्युत अवरुद्ध भएका कारण केही समयदेखि सो क्षेत्रमा टेलिफोन सम्पर्क कायम हुन नसकेकाले घटनाको विस्तृत विवरण आएको छैन। यसैबीच चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सुरक्षा निकायमाथि आक्रमण गर्ने आफ्नो पार्टीको नीति नभएको स्पष्ट पारेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै उसले घटनालाई षड्यन्त्रपूर्ण प्रचारबाजी भएको बताएको छ। उसले सरकार आफ्नो पार्टीमाथि दमन गर्ने उद्देश्यले प्रहरी चौकीमा आक्रमणको प्रयास भएको भन्ने षड्यन्त्रपूर्ण प्रचारबाजी गरेको आरोप लगाएको छ। सुभाष, विद्यालय विद्यार्थी मैत्री अर्थात् बालबालिका मैत्री नभएको गुनासो आइरहँदाखेरि यता रोल्पामा शिक्षिकाबाट नै विद्यार्थीहरू कुटिनु परेको खबर छ।
पक्कै पनि नयन, त्यो पनि ढिला आएको निहुमा चाहिँ उनले अन्धाधुन्दा कुट्दाखेरि चाहिँ 14 जना घाइते भएका छन्। र यस सम्बन्धी थप खबर। रोल्पामा शिक्षिकाको कुटाइबाट 14 जना विद्यार्थी घाइते भएका छन्। जिल्लाको रुम्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनको कुटाइबाट घाइते हुनेमा कक्षा 1 मा पढ्नेदेखि 8 कक्षासम्म पढ्ने विद्यार्थी छन्। घाइतेमध्ये भीमकुमारी बाठा, निर्मला पुन, गौरी घरती, शान्ता नेपाली र विमला रोकाको हात आइतबार दाङको तुलसीपुर स्थित सहारा पोलिक्लिनिकमा प्लास्टर गरिएको छ। उपचारमा संलग्न डाक्टर घनश्याम शर्माका अनुसार घाइते बालिकाको जोर्नी, नाडी, कुइनो र कुममा समस्या देखिएको र अनुहार हात समेत सुन्निएको छ। जोर्नीमा दबाब देखिए पनि केही दिनपछि सुधार आउन सक्ने डाक्टर शर्माले बताए। शिक्षिका पुनले विद्यालय ढिला आएको भन्दै लट्ठीले अन्धाधुन्द कुटेको घाइते बालिका भीमकुमारी बाठाले बताएकी छन्। शिक्षिकाको कुटाइबाट केही समय अघि कक्षा 3 मा पढ्ने नरबहादुरको कानको जाली फुटेर सुन्न छोडेको विद्यार्थीहरूले बताएका छन्। घटना गत वैशाख 12 गते भए पनि 8 नम्बर वडा अध्यक्ष भीमबहादुर घरतीको रोबहरमा औषधि उपचार गर्ने सहमतिमा मिलापत्र गरेको इलाका प्रहरी कार्यालय होलेरीका प्रहरी निरीक्षक मेघनाथ चापागाईले बताएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गरेको बजेटमाथि प्रतिनिधि सभामा छलफल आज पनि जारी छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेट पुस्तिकामा भएको अर्को त्रुटि औल्याएका छन्। उनले आइतबार बजेटको अनुसूची 1 को त्रुटि औल्याएका थिए।
आइतबार बजेट पुस्तिकाको अनुसूची 1 मा भएको त्रुटि औल्याएको छाया सरकारका अर्थ संयोजक डाक्टर मिनेन्द्र रिजालले सोमबार अनुसूची 2 मा भएको त्रुटिबारे अर्थमन्त्री खतिवड़ाको ध्यानाकर्षण गराए। अनुसूची 2 मा राजस्व संकलन जोडिनु पर्नेमा घटाउने काम भएको भन्दै आपत्ति जनाए।
राजस्व सङ्कलन थपिने हो कि घट्ने हो? घट्ने हो भने त घटाएको मिल्यो, नभए नयाँ परिवर्तनबाट थपिने हो भने यहाँ जोडिनु पर्थ्यो।
सत्तारूढ नेकपाका महासचिव एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले राजस्व अनुमान सन्दर्भमा यसपटकको बजेट यथार्थपरक ढंगले आएको बताए। उनले बजेटका नीति र कार्यक्रमले सफल र प्रभावकारी कार्यान्वयन हुन सक्दा 8.5% आर्थिक वृद्धि दर कायम हुने बताए।
बजेटको सफल कार्यान्वयनबाट 8.5% को आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने लक्ष्य, स्पष्ट लक्ष्य बजेटले प्रस्तुत गरेको छ।
कंग्रेस नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका मुख्य आधारहरू कमजोर हुँदै गएका बेलामा कसरी 8.5% आर्थिक वृद्धि दर कायम गर्न सकिन्छ भनी सरकारलाई प्रश्न पनि गरे।
अर्थतन्त्रका मुख्य आधारहरू क्रमशः कमजोर भइरहेको बेला कसरी 8.5% को हाराहारीमा वृद्धि र दिगो र उच्च आर्थिक वृद्धिको जग निर्माण हुन सक्छ? यसको जवाफ सरकारले र सरकारका अर्थमन्त्रीले यो सम्मानित सदन मार्फत मुलुकलाई दिनु जरुरी छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गरेको बजेटमाथि आइतबारदेखि सुरु भएको छलफल जारी छ। सांसदहरूले उठाएको प्रश्नको जवाफ अर्थमन्त्री खतिवड़ाले बुधबार दिने कार्यक्रम रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुनसरीको खनारी स्थित रिलायन्स स्पिनिङ मिल्सले तिरेन विद्युत महसुल 73 करोड भन्दा बढी बक्यौता।
यस्ता त अहिले विवाद उठेको विद्युतको बारेमा थुप्रैसँग छ नि।
लोकसेवा विज्ञापनलाई लिएर आयोग र सांसदबीच आरोप प्रत्यारोप, विज्ञापन तत्काल रोक्न सांसदहरूको माग।
त्यो गाउँपालिका नगरपालिकालाई दिनुहोस् न, त्यसले लोकसेवा गर्छ नि।
राष्ट्रपति लगायत विशिष्ट व्यक्तिका आवास क्षेत्र असुरक्षित, गगनचुम्बी भवनका कारण बढ्यो सुरक्षा थ्रेट।
हानि पुर्याउनु छ भनेपछि तपाईँले मजाले प्लान पनि गर्न सक्नुहुन्छ।
सोलुको महाकुलुङमा थप सुरक्षाकर्मी परिचालन, प्रहरी चौकीमा आक्रमण गर्ने पार्टीको नीति नभएको चन्द नेकपाको प्रश्नोक्ति।
रोल्पाको भानु विद्यालयमा विद्यार्थीमाथि निर्घात कुटपिट, ढिलो आएको निहुमा शिक्षिकाको कुटाईबाट एक दर्जन विद्यार्थी घाइते।
असमको जोरहाटबाट उडेको भारतीय वायुसेनाको विमान सम्पर्कविहीन, चालक दलका 8 सदस्यसहित 13 यात्रु सवार।
र सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै प्रदेश 3 अन्तिम 4मा सेमिफाइनल समीकरण पुरा। नयन, संवेदनशील क्षेत्रमा भवन निर्माण गर्ने स्पष्ट नीति नहुँदाखेरि कतिपय भवनहरू चाहिँ असुरक्षित बन्दै गएका छन्।
यसमा पनि विशिष्ट व्यक्तिहरूको जुन आवास निवास छ त्यहाँ सुरक्षा थ्रेट बढिरहेको भनेर भनिरहँदाखेरि यी संरचनाहरू पहिले नै निर्माण भएका कारण पनि यस्तो समस्या आएको हुनुपर्छ।
पक्कै पनि।
अबको क्रममा असुरक्षित शीतल निवासको प्रसङ्ग। काठमाडौँमा पछिल्लो समय गगनचुम्बी भवन निर्माणको क्रम बढेको छ, तर संवेदनशील क्षेत्रमा भवन निर्माण सम्बन्धी नीति समय अनुकूल नहुँदा अति विशिष्ट व्यक्तिहरू असुरक्षित बन्दै गएका छन्।
शीतल निवास अर्थात् राष्ट्र प्रमुख बस्ने थलो। सुरक्षाको दृष्टिले यो स्थान अत्यन्तै संवेदनशील हो, तर आसपास निर्माण गरिएका गगनचुम्बी भवनले शीतल निवासको सुरक्षामाथि गम्भीर प्रश्न खडा गरेको छ।
भिआइपीको एक्टिभिटिजहरू, भिआइपीको रुटिनहरू त्यहाँ तपाईँ एकछिन मात्रै बसेर अब्जर्भ गर्नुहोस् न, तपाईँले त्यो भित्रको एक्टिभिटिजहरू सबै तपाईँले हेर्न पनि सक्नुहुन्छ र तपाईँलाई भिआइपीलाई कुनै नोक्सान पुर्याउनु छ या भिआइपीलाई तपाईँलाई हानि पुर्याउनु छ भनेपछि तपाईँले मजाले प्लान पनि गर्न सक्नुहुन्छ।
राष्ट्रपति निवासको अगाडि निर्माणाधीन 8 तले भवनबाट शीतल निवासको गतिविधि सजिलै निगरानी गर्न सकिन्छ। राष्ट्रपति निवास मात्रै नभई देशकै प्रशासनिक केन्द्र सिंहदरबार आसपासका क्षेत्रमा पनि अहिले गगनचुम्बी घरहरू बनिसकेका छन् भने कतिपय निर्माणका क्रममा छन्। अपराधी समूहले कुनै घटना गर्न चाहे गगनचुम्बी यी भवनहरूबाट सजिलै गर्न सक्ने सुरक्षाविदहरूको भनाइ छ।
हेडक्वार्टरको छेउमा हेर्नु तपाईँको 14-15 तले ठुलो बिल्डिङको छ होइन। त्यसै तपाईँले जेलको छेउमा भन्नुभयो, त्यहाँ तपाईँ माथि कहिले जानुहोस् त, त्यहाँ माथि गयो भने तपाईँ जेलभित्र भएका हरेक एक्टिभिटी तपाईँ देख्न सक्नुहुन्छ। सिंहदरबारको वरिपरि जानुहोस् त, त्यो बिल्डिङको माथि गयो भने तपाईँले त्यहाँ भिआइपीको मुभमेन्टहरू, भिभिआईको मुभमेन्टहरूदेखि सबै तपाईँ देख्न सक्नुहुन्छ कि।
यस्तै देशकै सुरक्षाको जिम्मेवारी बोकेको नक्सल स्थित नेपाल प्रहरीको मुख्यालय आसपास पनि ठूला घर बनिसकेका छन्। सुन्धारा स्थित केन्द्रीय कारागारको अवस्था पनि उस्तै छ। नजिकै रहेको सपिङ कम्प्लेक्सले कारागारलाई असुरक्षित बनाएको छ। राजधानीमा पछिल्लो समय कतिपय संरचना मापदण्ड विपरीत निर्माण भएका छन्।
तर महानगरपालिकाले मापदण्ड विपरीत कुनै पनि भवनको नक्सा पास नभएको बताउँछ।
हिजोको दिनमा चाहिँ जे छ मापदण्ड अनुसार नै त्यो नक्सा पास हुन्छ र गरेको छ। अहिले जुन चाहिँ अब यो समस्या आयो, यो समस्या मैले भनिहालेँ, यो क्षेत्रमा भन्ने कुरो चाहिँ अब नेपाल सरकारले तोकिदिनुपर्छ। त्यो अनुसार चाहिँ महानगरपालिका कार्य चाहिँ त्यो नीति अनुसार कार्य चाहिँ अगाडि बढ्छ।
भवितव्यलाई रोक्न सकिन्न, तर दुर्घटना रोक्न कुनै पहल नहुनु सरकारको कमजोरी हो। विशेष गरी देशका विशिष्ट व्यक्ति र सुरक्षा सम्बन्धी कार्यालय आसपास कस्तो भवन निर्माण गर्न दिने बारेमा सरकार समयमै सचेत हुन आवश्यक छ। सिंहदरबारदेखि राष्ट्रपति भवन, शीतल निवास, यसैगरी सङ्घीय संसद भवन र प्रहरी हेडक्वार्टर लगायत भिभिआइपी र भिआइपी बस्ने ठाउँहरू नै सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण बन्दै गएको छ। ती भवन वरपर ठुल्ठुला गगनचुम्बी भवनभन्दा सुरक्षाको दृष्टिले असुरक्षित बन्दै गएको छ। यदि कुनै पनि आपराधिक गिरोहले कुनै पनि बेला अपराधका घटनाहरू घटाउन चाहेको खण्डमा सजिलै घटाउन सक्ने देखिन्छ। यसका लागि सम्बन्धित सरोकारवाला निकायको ध्यान बेलैमा पुगोस्। क्यामेरामा गौरव अधिकारीका साथ किशोर चौधरी, काठमाडौँ।
वैदेशिक रोजगार व्यवसायी सङ्घको आन्दोलनको प्रत्यक्ष प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत देखिन थालेको छ। दैनिक वैदेशिक रोजगारीमा जाने कामदारको भिडभाड देखिने विमानस्थलमा सङ्घको आन्दोलनका कारण अहिले भिडभाड कम भएको छ।
यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। एक हप्ता अगाडि यही ठाउँमा खुट्टा राख्ने ठाउँसम्म हुँदैन थियो, तर अहिले विमानस्थल भिडभाड कम देखिन थालेको छ। गत शुक्रबारबाट आन्दोलनमा होमिएका वैदेशिक रोजगार व्यवसायीले रोजगारीका लागि जाने कामदारलाई जान रोक लगाएपछि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भिडभाड कम भएको हो। संघले रोजगारमा कामदार पठाउन रोकेका व्यवसायीले सरकारले धरौटी राखिएको आफ्नो पैसाको ब्याज नदिएको, मलेसियाको प्रतिबन्ध फुकुवा नगरेको र रोजगार कम्पनी मर्ज गर्दा सुविधा नदिएकोमा असन्तुष्टि जनाउँदै आएका छन्।
व्यवसायी साथीहरू एक ढिक्का भएर चाहिँ सङ्घले गरेको यो जुन आन्दोलनको चाहिँ ध्यानाकर्षण कार्यक्रमको आह्वान हो, सबै साथीहरू सरिक भइरहेछ। यो पहिलो साङ्केतिक र सुनवाई हुँदैन भने चरणबद्ध रूपमा चाहिँ अब हामी अर्को कार्यक्रम घोषणा गर्छौँ।
माग सम्बोधन गराउन सरकारलाई दबाब दिने उद्देश्यले व्यवसायीले गत जेठ 17 गतेबाट 23 गतेसम्म एक हप्ता वैदेशिक रोजगारीमा जाने नेपालीको हवाई टिकट नकाट्ने भन्दै आन्दोलनमा होमिएका छन्। वैदेशिक रोजगारी व्यवसायीको आन्दोलनका कारण विमानस्थलमा भिडभाड मात्र होइन, मुलुकको अर्थतन्त्रमा समेत असर गरेको छ।
विदेशमा कामको खोजीमा नेपालीहरू जान्थे, त्यो बन्द हुँदा अनि विप्रेषण आप्रवाह जुन नेपालले प्राप्त गर्छ त्यसमा चाहिँ अलि मध्यकाल र दीर्घकालमा चाहिँ असर पर्न सक्छ।
वार्षिक करिब 7 खर्ब 33 अर्ब रेमिट्यान्सको प्रवाहलाई समेत संघको बन्दले प्रतिकूल असर पुर्याइरहेको बैंकको भनाइ छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल 43 लाख नेपाली नागरिकहरू वैदेशिक रोजगारमा गएका छन्। उनीहरूले पठाएको रेमिट्यान्सको रकमबाट मुलुक धानिएको छ।
सुभाष, नेपाली भाषामा पनि बेला बेलामा बहस हुने गर्दछ शुद्धाशुद्धिमा। यतिखेर भने लिपिलाई प्रविधिकरण गर्नको लागि केही व्यक्तिहरू जुटेका छन्।
पक्कै पनि नयन, यस सम्बन्धी थप खबर। नेपाली भाषाको शुद्धाशुद्धिका विषयमा थुप्रै टीका टिप्पणी र बहस चलिरहेका छन्। यस्तै समस्या लिपिमा पनि देखिएको छ। लिपिमा देखिएको यही समस्याको समाधानमा जुटेका छन् जीवन ध्वज राई।
धरान बाँझगराका जीवनध्वज राई आफ्नो अवकाशको समय अक्षरलाई आकार दिनमा लागेका छन्। 34 वर्ष भारतीय सेनामा बिताएका जीवन आमा बुवाको सम्झनामा मन्दिर बनाउने क्रममा ओम अक्षर खोज्ने प्रयत्न गरे, तर चित्त बुझेन। ओमको शुद्ध अक्षर भेट्न नसकेपछि उनले फन्ट बनाउने निर्णय गरे र अहिले उनी फन्ट डिजाइनर बन्न पुगेका छन्।
मैले ओम चित्त बुझ्दो कहीँ पनि भेटिनँ। हिन्दी फन्टमा होस् चाहे नेपाली फन्टहरूमा होस्, मैले पाइनँ।
जीवनध्वजले देवनागरीकी मात्र नभई अङ्ग्रेजी र श्रीचङ्गा लगायतका लिपिका अक्षरको आकार पनि डिजाइन गरेका छन्। कम्प्युटरका कारण कतिपय अक्षर हराउन लागेको भन्दै उनले देवनागरी र श्रीचङ्गा अक्षरलाई डिजिटलाइज गर्न लागेका हुन्। बाचुन्जेल 100 भन्दा बढी फन्ट बनाउने उनको योजना रहेको छ।
यही लिपिहरूमा केही यसलाई कम्प्युटरमा भएको जति पनि हाम्रो फन्ट टाइपहरू छ त्यसमा अलिकति सुधार गरेर यसलाई अलिकति परिष्कृत गर्नुपर्छ भन्ने मलाई लाग्यो।
जीवनध्वजले लोप हुन लागेका 25 भन्दा बढी पुराना देवनागरी लिपिहरूलाई डिजाइन गरेर इन्टरनेटमा राखिदिएका छन्। बाचुन्जेलसम्म 100 अक्षरको आकार विकास गरेर इन्टरनेटमा राख्ने लक्ष्यसहित उनी काम गरिरहेका छन्।
अबको पालो एभिन्युज एट बिजनेसको।
नेपाललाई हिमालको प्रवेशद्वारको रूपमा परिचित गराउन हिमालयन ट्राभल मार्टको तेस्रो संस्करण आयोजना हुने भएको छ। सन् 2017बाट सुरु भएको हिमालयन ट्राभल मार्टको तेस्रो संस्करण यही जेठ 23 देखि 26 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको हो। पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल वायु सेवा निगम तथा पाटा अन्तर्राष्ट्रियको सहयोगमा Pacific Asia travel association Nepal च्याप्टरले मार्टको आयोजना गरेको हो। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि ट्राभल मार्टले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको दावी छ।
योपालिको कन्फरेन्सको थिम चाहिँ स्पिरिट अफ the Himalayas भनेर राखेका छौँ। यो चाहिँ हिमालयन रिजनमा including Nepal, so different tangible intangible कुराहरू छ जो अनभेल हुन बाँकी छ, जस्तो स्पिरिचुअल टुरिज्मको कुराहरू हामीले ट्याप नै गर्न सकेको छैन। त्यस्तै डिजिटलाइजेसनमा हामी फोकस गर्दैछौँ।
नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 3 वर्ष अघिदेखि सञ्चालनमा ल्याइएको हिमालयन ट्राभल मार्टले पर्यटनको विकास र प्रवर्धनमा सहयोग पुगेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले बताए।
नेपाल एक हिसाबले ट्रेनिङ भइरहेछ उहाँहरूको नेटवर्कबाट, यस्तो यस्तो प्रभाव भइरहेछ र यो नेपाललाई एउटा इन्फ्लुएन्सरहरूबाट एक्सपिरियन्स पनि गराउने र नेपाललाई एउटा लार्ज सेगमेन्टमा एक्सपोज गराउने पनि यो इभेन्ट अर्को महत्त्वपूर्ण इभेन्ट हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले भ्रमण वर्ष 2020 को तीव्र तयारीमा रहेको बताउँदै अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम आवश्यक रहेको बताए। मार्टमा 30 देशका ट्राभल क्रेता तथा नेपाल, भारत, पाकिस्तान, चीन, भुटान र थाइल्यान्डबाट 54वटा ट्राभल्स विक्रेताहरूको सहभागिता रहनेछ। भ्रमण वर्ष सफल बनाउन मार्टको तेस्रो दिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्लगर्स तथा मिडियाहरूलाई नेपालका पर्यटकीय गन्तव्यबारे ब्रिफिङ गरिने कार्यक्रम समेत रहेको आयोजकले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुनसरीको खनार स्थित रिलायन्स स्पिनिङ मिल्सले तिरेन विद्युत महसुल 73 करोड भन्दा बढी बक्यौता।
त्यसकारण अहिले विवाद विद्युतको बारेमा थुप्रैसँग छ नि।
लोकसेवा विज्ञापनलाई लिएर आयोग र सांसदबीच आरोप प्रत्यारोप, विज्ञापन तत्काल रोक्न सांसदहरूको माग।
त्यो गाउँपालिका नगरपालिकालाई दिनुहोस् न, त्यसले लोकसेवा गर्छ नि।
राष्ट्रपति लगायत विशिष्ट व्यक्तिको आवास क्षेत्र असुरक्षित, गगनचुम्बी भवनका कारण बढ्यो सुरक्षा थ्रेट।
हानि पुर्याउनु छ भनेपछि तपाईँले मजाले प्लान पनि गर्न सक्नुहुन्छ।
सोलुको महाकुलुङमा थप सुरक्षाकर्मी परिचालन, प्रहरी चौकीमा आक्रमण गर्ने पार्टीको नीति नभएको चन्द नेकपाको प्रश्नोक्ति।
रोल्पाको भानु विद्यालयमा विद्यार्थीमाथि निर्घात कुटपिट, ढिलो आएको निहुमा शिक्षिकाको कुटाईबाट एक दर्जन विद्यार्थी घाइते।
आसामको जोरहाटबाट उडेको भारतीय वायुसेनाको विमान सम्पर्कविहीन, चालक दलका 8 सदस्यसहित 13 यात्रु सवार।
र सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै प्रदेश 3 अन्तिम 4मा सेमिफाइनल समीकरण पुरा।
अब पालो एब न्युज एट स्पोर्ट्सको।
युवा खेलाडी ईशान पाण्डेको अर्धशतकमा सुदूरपश्चिमलाई 6 विकेटले पराजित गर्दै प्रदेश नम्बर 3 प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। प्रदेश 3 को यो जितसँगै सेमिफाइनल समीकरण समेत पूरा भएको छ। मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा सुदूरपश्चिमले पहिले ब्याटिङ गर्दै 45.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 154 रन जोड्यो। सुदूरपश्चिमका खेलाडीहरू क्रिजमा टिक्न सकेनन्। जारी प्रतियोगितामा सुदूरपश्चिमको लागि उत्कृष्ट ब्याटिङ गरिरहेका खडक बोहराले सर्वाधिक 40 रन जोडे। रोशन अधिकारीले 27, नरेश बोहराले 26 र शेर मल्लले 14 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सूर्य तामाङले सर्वाधिक 3 विकेट छाडेका थिए। जवाफमा 155 रनको विजय लक्ष्य प्रदेश नम्बर 3ले 33.2 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। प्रदेश 3ले सुरुवात राम्रो गर्न सकेन, 2 विकेट गुमाउँदा 37 रन मात्र जोडेको थियो। कप्तान पारस खड्का पनि तेस्रो विकेटको रूपमा 26 रन जोडी आउट हुँदा टिमले 86 रन जोडेको थियो। यसपछि ईशान पाण्डे र आदिल खानले चौथो विकेटको लागि 50 रनको साझेदारी गर्दै टिमलाई सहज जिततर्फ डोराएका थिए। यो क्रममा ईशान पाण्डेले अर्धशतकीय पारी खेल्दै 53 रनको योगदान दिए। यस्तै अदिल खान भने अभिजित 33 रनमा क्रिजमा रहँदै टिमलाई जित दिलाउन सफल रहे। बलिङमा महेश अधिकारी, विनोद लामा, शेर मल्ल र विकास अग्रीले समान एक-एक विकेट छाडेका थिए। यो खेलमा Surya Tamang player of the match चुनिएका छन्। यो जितसँगै प्रदेश 3ले 6 अङ्क बनाउँदै समूह विजेताको हैसियतले सेमिफाइनलमा स्थान बनाएको हो। प्रदेश 3 र सशस्त्र प्रहरी बल एपीएफले समान 6-6 अङ्क जोडे पनि रन रेटको आधारमा प्रदेश 3 समूह विजेता बनेको हो। प्रदेश 3ले अब सेमिफाइनल खेलमा नेपाली सेनासँग खेल्नेछ भने एपीएफले नेपाल प्रहरीसँग खेल्नेछ। सोमबारै टियु खेल मैदानमा भएको खेलमा भने अनिल गुरुङको शतकलाई छायामा पार्दै प्रदेश 5ले गण्डकी प्रदेशलाई 3 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 49.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 234 रन बनाएको थियो, जहाँ अनिल गुरुङले शतकीय पारी खेले। 234 रन जोड्ने क्रममा अनिल गुरुङले शतकीय पारी खेल्दै 115 रनको योगदान दिए। बलिङमा अनिल खरेलले 5 विकेट छाडेका थिए। जवाफमा 234 रनको विजय लक्ष्य पछाएको प्रदेश 5ले 49.4 ओभरमा 7 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। प्रदेश 5ले पनि सुरुवात राम्रो गर्न सकेन भने चौथो विकेटको लागि सौरभ खनाल र प्रणित थापा मगरले 92 रनको शानदार साझेदारी गर्दै टिमको जितलाई सहज बनाएका थिए। यो क्रममा प्रणित थापा मगरले 45 रनको योगदान दिए भने सौरभ खनालले 90 रन जोडे र टिमलाई 3 विकेटको जित दिलाएका हुन्। बलिङमा किशोर महतोले 2 विकेट लिएका थिए। यसरी प्रदेश 5ले 3 विकेटको रोमाञ्चक जित निकाल्यो, तर यो जितमा पनि प्रदेश 5ले सेमिफाइनलमा स्थान बनाउन भने सकेन। यो समूहबाट प्रदेश 3 र एपीएफ सेमिफाइनलमा प्रवेश गरेका छन्। प्रदेश 5ले 4 खेल खेलिसक्दा 2 खेलमा जित निकाल्दै 5 अङ्क जोडेको छ र ऊ समूह चरणबाटै बाहिरिएको छ। गण्डकी प्रदेशको भने यो लगातार तेस्रो हार हो। चौथो प्रधान सेनापति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाली सेना लगातार दोस्रो जित हात पार्न सफल भएको छ। लगनखेल स्थित सेनाको कभर हलमा भएको खेलमा नेपाली सेनाले प्रदेश नम्बर 1लाई सोझो सेटमा पराजित गरेको छ। सेनाले 25-20, 25-12 र 25-17ले खेल आफ्नो पक्षमा पारेको छ। लगातारको दोस्रो जितसँगै सेमिफाइनलको सम्भावनालाई सेनाले बलियो बनाएको छ। सशस्त्र प्रहरी बल एपीएफ र नेपाल प्रहरी पनि जित निकाल्न सफल भएका छन्। एपीएफले प्रदेश 2लाई 25-19, 25-14 र 25-14ले पराजित गर्यो। यस्तै प्रहरीले भने कर्णाली प्रदेशलाई 25-15, 25-21 र 25-15को सोझो सेटमै मात दिएको छ। गण्डकी प्रदेशले पनि प्रदेश 3लाई 26-24, 25-14 र 25-14ले पराजित गरेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार पनि समूह चरणका खेलहरू सञ्चालन हुनेछन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारको आय र व्ययको अनुमानित विवरण अर्थात् बजेट सामान्यतया एक आर्थिक वर्षका लागि तयार गरिन्छ। यो सरकारको नीति तथा कार्यक्रम हो। बजेट सरकारको वार्षिक योजना तथा कार्यक्रम हो।
बजेटले दियो प्याड, मनाङमा कराते। हाम्रो संविधानमा जेठ 15 गते बजेट प्रस्तुत गर्न पनि व्यवस्था गरेको छ। यसपालिको बजेटले सामुदायिक स्कुलमा पढ्ने किशोरीहरूलाई राम्रै उपहार दिएको छ।
छात्राहरूमा नियमित पढाइ नहुनुको समस्या महिनावारी नै भएपछि नेपाल सरकारले यो वर्षको आर्थिक वर्ष 2076-77 देखि देशभरका सामुदायिक विद्यालयहरूमा छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने निधो गरेको छ। पढाइमा निरन्तरता नहुनु मात्र छात्राको समस्या थिएन, महँगो प्याड किन्न नसक्नु पनि उनीहरूको ठूलो समस्या थियो। त्यसमाथि विद्यालयले नै प्याड दिने हुँदा उनीहरूले एउटै प्याडको 10 रुपैयाँ लिने गर्थे, जुन छात्राहरूका लागि सम्भव थिएन।
पहिला पिरियड हुँदाखेरि मिसहरूसँग 5 रुपियाँको 5 रुपियाँ पहिला एउटा प्याडको 5 रुपियाँ लिने गर्थ्यो, तर त्यो एकदम सानो हुन्थ्यो, हामीलाई एकदम गाह्रो हुन्छ नि त। अनि सानो हुन्थ्यो 5 रुपियाँको, अहिले फेरि रेट बढाउनु भयो मिसहरूले, 10 रुपियाँ भयो।
भेन्डिङ मसिन नहुँदा चाहिँ हामी पहिला हाम्रो साथीहरू म लगायतका मेरा साथीहरू पनि पिरियड्स भयो भने टिचर्सहरूसँग हाफ टाइममै अथवा आफ्नो पढाइलाई बाध्यता आफ्नो पढाइ छोडी छोडी घर जाने गर्थ्यौँ अथवा हामी पढ्ने गर्दैनथ्यौँ। अनि पिरियड्स भएको बेला पनि 4-5 दिन एब्सेन्ट हुने गर्थे मेरा साथीहरू।
अब साउनदेखि चाहिँ छात्राहरूले यी समस्याहरू भोग्नुपर्ने छैन, किनभने हरेक सामुदायिक विद्यालयमा सरकारले नै निशुल्क प्याड वितरण गर्नेछ। यति मात्र नभएर सरकारले 2076 देखि 2085 साललाई सामुदायिक विद्यालय शैक्षिक गुणस्तर बढाउने दशकका रूपमा अघि बढाउने पनि सरकारको योजना रहेको छ। सबै सामुदायिक विद्यालयका भौतिक पूर्वाधार सुधार्दै लैजान यो आर्थिक वर्षमा 300 विद्यालय भवन निर्माण र कक्षाकोठाको विस्तारको लागि 8 अर्ब 53 करोड छुट्याएको छ। विद्यार्थीहरूलाई नियमित विद्यालय ल्याउनका लागि 43 जिल्लाका बालबालिकालाई दिवाखाजा खुवाउन पनि सरकारले बजेट छुट्याएको छ। आमाको गर्भदेखि नै बच्चाको स्वास्थ्यमा ध्यान दिनको लागि सरकारले प्रसुति सुरक्षा सेवा दिने भएको छ। बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि 6 अर्ब रुपैयाँ सरकारले छुट्याएको छ।
मनाङका विकट बस्तीका बालबालिकाका बीच कराते लोकप्रिय हुन थालेको छ।
हिमाली जिल्ला मनाङमा पछिल्लो समयमा कराते मोह बढेको छ। प्रकाश ज्योति मावि थेचो मनाङमा नियमित रूपमा विद्यार्थीलाई सितोरियो कराते सिकाउन थालिएको छ। सीमा प्रहरी चौकी धारापानीका प्रशिक्षक खड्ग सुनारले निशुल्क प्रशिक्षण दिन थालेपछि अहिले यहाँका बालबालिकाले सपना देख्न थालिसकेका छन्। खेलको अभ्यासले मानसिक शारीरिक स्फूर्ति बढ्ने भएकाले पढाइमा टेवा पुग्ने गरेको छ।
मैले यस्तै अवसर पाएँ, म राष्ट्रिय खेलकुद राष्ट्रिय खेलाडी बन्न सक्छु।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा पोखरा, नेपालगञ्ज, धनगढी, वीरेन्द्रनगर लगायतका स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको मौसममा बदली भई देशका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।